खाउन्जेली जिउ छाड्छ नखाने।
सो साथीहरू, सर्वप्रथम त म तपाईँहरू सबैलाई ह्याप्पी दसैँ भन्दै आजको भ्लगको शुभारम्भ गर्न थालिसकेको छु। आजको भ्लगमा रहेको छ हामीसँग एकदम दसैँ बोलाउने बाजा यस्तो छ साथीहरू। यो चाहिँ एकदमै रमाइलो लाग्ने, यसलाई चाहिँ नरसिंहा भनिन्छ होइन। हाम्रो बडाले बजाउँदै बजाउँदै आउनु भएको छ, दसैँ बोलाउँदै बोलाउँदै यो बजायो हुन्छ। ल बडाले बजाउने अरे, अब सुरुमा चाहिँ म बजाइहाल्छु एकचोटि। ल बजाउनै जान्दैन साथीहरू अरे। ल यति बजाउनु हुने, बाहिर आएर होला, बाहिर आएर बजाउनु हुने कि बडा? बाहिर आएर बजाउनुहुन्छ बडाले। यो देख्न सक्नुहुन्छ साथीहरू, यस्तो हुन्छ। यसको भित्र चाहिँ नल हेर्न सक्नुहुन्छ, यहाँबाट फुक्ने, टक्क यहाँबाट फुक्ने हो, सर यस्तो यस्तो आउँछ र यहाँबाट
पख्नाहरू हुन्छ।
त्यो जान्दैन। अब बडाले बजाउनुहुन्छ, कस्तो बजाउनुहुन्छ हेर्नुहोस् तपाईँहरूले है।
हाम्रो बडा हुनुहुन्छ।
बडा भनेको बडा हो, बजाउन जान्ने हो।
काटेर काटेर अर्को, काटेर अर्को।
खाउन्जेली जिउ छाड्छ नखाने।
ल गाइस, देखिहाल्नु होला तपाईँले नरसिंह बजाएर दसैँको स्वागतम गरिएको होइन।
कस्तो बज।
म चाहिँ घाँस काट्न जाँदैछु अहिले, टक्क डोको सोको बोकेर बुट सुट गएर रुम लगाएर तलतिर जङ्गलतिर। सो या let's see, अब घाँस लिएर आउँछु, त्यसपछि के हुन्छ कसो हुन्छ I will show you. Good morning guys, this is the next day, right now still 11 AM। अहिले चाहिँ 11 बजेर 22 मिनटको अवस्था छ। अनि happy Phulpati to all Nepalese people, Nepal देश तथा विदेशमा रहेर बसिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो फुलपाती दसैँको सातौँ दिन फुलपातीको धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अष्टमी, नवमी र दशमी, पर्सिको दिन टिका दिन, त्यसपछि दसैँ पनि सकिँदै जान्छ। यस्तै हो साथी हो, दसैँ आउँछ जान्छ, त्यही हो कुराहरू होइन। ह्याप्पी फुलपाती टु अल। आज एकदम अब चाडबाड लागेको छ, गाउँभरि रौनक बढेको छ। हजुर, गाउँभरि रौनक बढेको छ। खसी, राँगा, कुखुरा, भालेहरू अब यसो रमाइलो लागि मान्छेले रमाइलो लागि अथवा यो चाडबाड मनाउनको लागि दसैँमा मासु खाने चलन अनुसार त्यो कुराहरू ढलिरहेका छन्। गरामी गरामी हाम्रै गाउँमा पनि ढलिरहेका छन्, एक दुईवटा ढलि नै सक्यो आज पनि। अब भोलि त झन् अब बिहानै घरै पछि ढल्छ, हाम्रो यहाँ पनि ढल्छ। सो त्यस्तो किसिमको चलन प्रचलन चाडबाड मान्दै आएका हामी सामाजिक व्यक्तिहरूले चाहिँ अब यो एउटा समाजको चाडबाडहरूलाई एकदम बचाएर राख्नु आवश्यकता पनि छ र रमाइलो पनि हुन्छ। दसैँ तिहार भनेको एकदमै बिग फेस्टिभल, ठुलो चाडबाड होइन। स्कुलदेखि लिएर कार्यालयदेखि लिएर सबै कुराहरू बन्द भइसकेको छ अहिलेको समयमा। So that's why happy Dashain to all. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मासु धेरै नखानुहोस्, छेर पार लगाएर गइएला है, त्यही कुरा। सो फाइनल्ली साथीहरू, आज चाहिँ हामी पवन भाइ छ त्यहाँ जाँदैछौँ।
देखाउनु पऱ्यो नि त।
थर्पु डाँडा धेरै दिनपछि स्वागत गर्न चाहन्छु मेरो भ्लग भिडियोमा।
Thank you guys. Thank you for supporting us.
ओ सुहाना सुहाना मौसम, नेपालको स्विजरल्यान्ड भन्छन् नि, ठ्याक्कै त्यही हो। You can C.
ल यहाँ बियर जस्तो रहेछ, भालु के अरे गुडिया जस्तो, कुहिरोको।
गुडिया ऊ भएर त दामी देखेँ क्या त त्यो कुहिरो,
फटाफट घुम्दैन
ट्याक्कै कुहिरो जस्तो। कस्तो दामी छ हौ यो है। ल गाइज, गाडी आउँदैछ गाइज भन्नु पऱ्यो है त, त्यसलाई के भन्नुहोस्। अटो
कसरी हिँडेको त?
घबराएको क्या गाइज, एउटा बाइक आइरहेछ पछाडि, बक्का हेर्ने हो गाइज, बक्का हेर्ने हो।
बोका हेर्ने हो गाइज, बोका हेर्ने हो गाइज भन्न। यहाँ एउटा बोका छ
हेलमेटै बिना राप्रपा, यो त राप्रपा पो है।
रागा भाइ रागा, यो लिङ्गदेनको
हलो रहेछ।
पुच्छर हो,
सुभाष लिङ्गदेन।
सुभाष होइन है।
अहिले चाहिँ हामी थर्पु डाँडा गइरहेको छौँ, त्यहाँनिर यसो हेर्न के छ माहौल बुझ्नको लागि है त साथीहरू। गीत जाओस् न त, ल एउटा गीत जाओस्, हामी सुन्न चाहन्छौँ होइन त।
चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि।
साथीभाइहरू हामी चाहिँ एकदम क्यारम बोर्ड खेलिरहेको छौँ। इलिजिबल क्यारम बोर्ड भन्छ यसलाई चाहिँ। क्यारम बोर्ड खेल्न आयो घोटी नै हुन्छ, त्यही भएर इलिजिबल क्यारम बोर्ड हामी खेलिरहेको छौँ है त। यहाँनिर हाम्रो ब्रेकमा मेरो ब्रेकै म हान्छु छोड, त हात निकाल त्यहाँबाट ल। नौडा खाने सेन्चुरी खान्छस् नि फेरि। एउटा यहाँ छिरो है, सेतो छिरो, सेतो सेतो छिरो भाइ, स्टार्ट गर्ने न उयो। हो ल त्यो पनि छिरो ठोक्यो।
ठोक्यो अहिले यहाँनिर यहाँ आइपुग्यो।
ए ल ल तेरो पालो। कालो है कालो,
सेन्चुरी चाहिँ कटाउनु पर्यो।
सेतो खाइस् भाइ, तैँले सेतो खाइस्, सेतो खाइस् ले फाइन झिक्छु बाबा। मेरो सेतो होइन त, त्यो कट छिरो एउटा छिरो, पक्क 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 तिनवटा छिरो होइन त मेरो, त्यो पनि ला मासाले यहाँ फस्यो ठ्याट।
अब यो चाहिँ छिरो यार।
अँ अँ यो छिरेछ।
अब कुन हान्नु
ल ल स्टार ल अँ ल
ऊ त्यो ऊ हेरे चप दामी आइरहेछ।
तर यहाँ ठोकेर यहाँ आयो नि त, हेर त्यो त अर्को मेरो स्टारले नि स्टार।
ल
ल म 5वटा खान्छु ल। ला फेरि त्यहाँ फस्यो एउटा छिरो नि त, म निकालिदिन्छु तेरो त फसेको। आ निक्ल्यो है, तर छिरेन।
स्टारले त ए उहाँ हेरे छिरो यार।
अँ छिरो यार,
यो कहाँ हाल्नु, यो उहाँ जान्छ ठोक्यो यार, मैले ठोक्यो।
ठ्याट स्टारले न।
ल
म चाहिँ यसलाई चाहिँ टङ्की हान्नु पर्ने हो, त्यो सेतो त्यहाँ देखिरहेको छ टङ्की। ल ल यहाँ ठोकेर यहाँ पो छिरेछ, ठ्याक्कै तिन थर छिरो स्टार त नि त। उयो खान्छु ल, मेरो क्विनमा पुगिसक्यो नि फेरि। यो क्विन है, यो क्विन छिरो। अब उयो यहाँ टक कट्छ यार, त्यसलाई कट हान्नुपर्छ।
ल
मुला अलिकतिले छिरेन नि यहाँ त।
स्टारले त
अँ
सुरु सुरु तिनवटा गोटी मेरो जानेछ यो हातको।
ल अँ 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 अँ
यो उहाँ हेरे एउटा, यो पनि उहाँ दुईवटा, यो कटमा कस्तो खतरा कट्यो यार।
दुइटा अँ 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 कट। अब क्विन पालो, क्विन क्विन हौ, क्विन, यो क्विन हान्न क्विन।
आमा यो उहाँनिर छिराइदिउँ क्या, ए अगाडि नै हान्नु पर्यो
अँ मेरो पनि क्विन पालो छ फेरि। ल यहाँ आइपुग्यो होइन त, यहाँ तानेर खाइदिन्छु म त्यसलाई, तानेर खाइदिइहाल्छु।
तेरो त।
क्विन छिरो, त्यो कटु यहाँ छ है, दुलोमा अघि खानेको। ल पोइन्ट आयो, 6 पोइन्ट आयो केटा मेरो।
ल
फाइनली मैले 6 पोइन्ट ल्याएँ। ल हाम्रो के बाइक थियो? रेडबुल बाइक थियो कि चटपटे बाइक थियो?
रेडबुल अहिले ल म लिएर आउँछु है त।
रेडबुल जानु त एउटा लिएर आइज नि त। ल जा रेडबुल लिएर आइज ल। हाम्रो रेडबुल, मैले रेडबुल बाजी जितेँ। मैले साथीहरू हाम्रो रेडबुल बाजी चाहिँ मैले दुईवटा रेडबुल जितिसकेको छु।
रेडबुल छैन अरे, एक्सट्रिम लिएर आयो।
एक्सट्रिम ल्याएको लेखाउँ ल, एक्सट्रिम बाजी जितेको इलिजिबल।
हुन्छ मलाई चाहिँ
ए एउटा एउटा मगाइदिएन एउटा।
यो मलाई त हारेकोले किन हान्छस् हौ?
अँ त्यो हारेको किन हान?
म अर्को लिएर आउँछु नि त।
ल जा लिएर आइज, लिएर आइज न। कति ल्याइस्? हँ कतिवटा? तिनवटा हो। चाहिँ सानो चेस।
ल
फाइनली इलिजिबल क्यारम बोर्ड ल खाइ पो सक्यो है।
यो पनि इन्भिजिबल
इलिजिबल क्यारम बोर्ड खेलेको नि त हामीले। ल फाइनली हामीले चाहिँ एक्सट्रिम बाजी जितेको छु मैले। कति तेरो तिनवटाको 450 भयो नि खातामा त होला।
क्युआर हो।
ल साथीहरू भोलि खाउँला अब।